गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विस्तार गर्न 4 अर्ब बजेट, 4 अर्बमा बन्दैछन् यस्ता संरचना। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म बुद्ध गौतम। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल विस्तार गर्न 4 अर्ब रुपियाँ खर्च गरिने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत जेठ अन्तिम साता भैरहवा विमानस्थलमा ट्याक्सी वे रिहेबिलिटेसन, एप्रोन निर्माण, सडक र पुल निर्माण लगायतका विभिन्न काम गर्न भ्याटसहित 3 अर्ब 99 करोड 49 हजार रुपैयाँ ठेक्का लगाएको हो। प्राधिकरणले आशिष क्षमादेवी र बुद्ध हिमालीको जोइन्ट भेन्चरलाई ठेक्का दिएको छ। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य तथा नेकपा समाजवादीका नेता धनबहादुर बुढाको लगानी रहेको बुद्ध हिमालीलाई टेन्डर दिने गरी प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सहजीकरण गरेको स्रोतको दावी छ। आशिष क्षमादेवी र बुद्ध हिमालीको जोइन्ट भेन्चरले भन्दा सस्तो रुपैयाँ कबोल गरेको कम्पनीलाई ठेक्का नदिई अधिकारीकै जोडबलमा कानुन विपरीत ठेक्का लगाएको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालयमा उजुरी परेको छ। प्राधिकरणले गत मङ्सिर 23 गते भैरहवा विमानस्थलमा काम गर्ने सम्बन्धी बोलपत्र आह्वान गरेको थियो। सार्वजनिक सूचना प्रकाशित भएको 4 दिनपछि मङ्सिर 27 गते सूचना उल्लेख भएका विभिन्न शर्तहरू संशोधन गरिएको थियो। पुस 25 गते विभिन्न कम्पनीले बोलपत्र पेश गरे पनि प्राधिकरणले गत वैशाख 7 गते आशिष क्षमादेवी र बुद्ध हिमालीको जोइन्ट भेन्चरलाई आशय पत्र प्रदान गरेको थियो। त्यसपछि बोलपत्रमा सहभागी कम्पनीले उजुरी गर्दा ठेक्का सम्बन्धी निर्णय गर्न केही समय लाग्यो। सार्वजनिक खरिद कार्यालयले प्राधिकरणको पक्षमा निर्णय गरेपछि जेठ अन्तिम साता प्राधिकरण अन्तर्गतको राष्ट्रिय गौरवका आयोजनाले ठेक्का लगाएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अधिकारीहरू प्राधिकरणको वर्तमान नेतृत्वले हवाई सुरक्षा र उड्डयन सुरक्षालाई बलियो बनाउनुभन्दा पनि ठूला ठेक्का लगाउन जोड गरेको बताउँछन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई सुरक्षा कायम गर्न नसकेको आरोप लगाउँदै प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई स्पष्टीकरण सोधेका थिए। तर अधिकारीले उक्त स्पष्टीकरण पत्रको जवाफ नदिएपछि बिहिबार दोस्रो पटक स्पष्टीकरण सोधिएको छ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले 2071 माघ 1 गते भैरहवा स्थित गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल शिलान्यास गर्दा 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। त्यस बखत ठूलो आकारको अन्तर्राष्ट्रिय विमानस्थल भन्दा भारतका विभिन्न सहरमा उडान गर्ने गरी क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने योजना अनुसार भैरहवा विमानस्थल विस्तारको काम सुरु गरिएको थियो। तर नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, प्राधिकरणका महानिर्देशक अधिकारी लगायतका केही व्यक्तिले भैरहवालाई दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भन्दै बढी रकम खर्च गर्न लबिङ गरे, जसले गर्दा एसियाली विकास बैंकको करिब 8 अर्ब रुपैयाँ ऋण लगानीमा सुरु भएको विमानस्थल निर्माणमा कुल खर्च करिब 33 अर्ब भइसकेको छ। विमानस्थल विस्तारका लागि जग्गा अधिग्रहण मात्रै 22 अर्ब 47 करोड रुपैयाँ खर्च गरिएको थियो। कर्मचारी तन्त्रको मिले महत्वमा सस्तो मूल्यको जग्गालाई 3-4 तहमा खरिद बिक्री गर्दै करोडौं मुआब्जा वितरण गरिएको थियो। व्यावसायिक रूपमा विमानस्थल सञ्चालन हुन नसकेको अवस्थामा कार्गो भवन र अन्य पूर्वाधार विकासमा करिब 2 अर्ब रुपैयाँ खर्च गरियो। औसत वार्षिक 8% ब्याज खर्च अर्थात् करिब 2 अर्ब 50 करोड हुने परियोजनाले कहिलेबाट आर्थिक लाभ लिन सक्छ यकिन छैन। जेठ 2 गते प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थल उद्घाटन गर्दै भैरहवालाई हब बनाएर उडान गर्न वायुसेवा कम्पनीलाई आग्रह गरे पनि अहिलेसम्म भैरहवाबाट जजिरा बाहेकका कुनै पनि वायुसेवा कम्पनीले उडान सुरु गर्न सकेका छैनन्। उडान नै नभएको अवस्थामा अहिले भएका संरचनाबाट अधिकतम लाभ लिन लाग्नुपर्नेमा प्राधिकरणको नेतृत्वले ठेक्का पट्टाबाट लाभ लिन अरबौंको ठेक्का लगाएको हो। हवस् त दर्शकवृन्द, आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।